राजदूत पद बाँड्ने, जीएम पद बाँड्ने, डीजी पद बाँड्ने, विभिन्न समितिहरू बनाउने, मान्छे दौडाउने, खटाउने, तिमीहरू मान्छेहरूलाई भोट माग्नका लागि इन्फ्लुएन्स गर, हाम्रो पक्षमा ल्याऊ, खानेलाई खाना देऊ, रक्सी खानेलाई रक्सीमा डुबाऊ, मासु खानेलाई मासु खुवाऊ, जसरी पनि भोट चाहिँ हामीलाई देऊ, तिमीहरूका लागि जागिर पक्का, तिमीहरूका छोराछोरीलाई विदेश पढाउने पक्का, तिमीहरूको पैसा कहीँ काँदैन आउँछ, तिमीहरूका छोराछोरी राम्रो स्कुल पढ्न पाउँछन् भनेर भनियो। ती कार्यकर्ताहरू जो अलिकति सक्रिय कार्यकर्ताहरू हेर्नुहोस्, कुन चाहिँ कार्यकर्ताले राम्रो घर बनाएको छैन, कुन चाहिँ कार्यकर्ताको छोराछोरी तपाईँ हाम्रा छोराछोरीले दुःख पाएका छन्। मलाई एकजना मान्छे देखाउनुहोस्, एकजना मान्छे देखाउनुहोस्। हो, राज्यको सम्पत्ति चोरेर आफ्ना दलका भक्तहरूलाई पालेर तपाईँ र हाम्रो भविष्यमा ठगी गरेकाहरूलाई ठेगाना लगाउन आएको हुँ। मलाई जरुरी थिएन, मैले जानेको त्यही हो, त्यही गरिरहनु पर्थ्यो। मैले त्यही मात्र भने नगर, नठग, ठगी कोही परेको छ भने हेर, विदेशमा चेलीहरू रोइरहेका छन्, जाऊ। गएनन्, गएनन् बा यिनीहरू। म आउनु परेको एउटा कारण रहरले होइन बा, गएनन्। त्यो रोइरहेको छोरी मेरी थिइन, तर तपाईँकी थिए, तपाईँकी थिए, तपाईँकी थिए। ती छोरीलाई मैले आफ्नै छोरीको रूपमा हेरेको छु र तिनका लागि भए पनि यिनले नगरेको हुनाले हामी गएका हौँ। तपाईँले जसरी हिजो भोट हालेर विश्वास गरेर यहाँसम्म यति शक्तिशाली पार्टी बनाइदिनु भयो, आज तपाईँ यो उमेरमा पुग्नु भएको छ। अब तपाईँ मर्नु अघि यिनीहरूलाई बढाएर जानु भएन भने बा तपाईँ स्वर्ग पुग्नुहुन्न, मेरो ग्यारेन्टी। पुग्नुहुन्न, तपाईँ पुग्नुहुन्न। म दिन्न तपाईँलाई स्वर्गमा पुग्नुहोस् भनेर आशिष अथवा मनोभावना म दिन चाहन्न। तपाईँको आशिष लिए पनि त्यो भार लाग्छ मलाई, किनकि हामी कसैप्रति पूर्वाग्रह राख्नको लागि कुनै दौड दौड्नका लागि आएको होइन, मन्त्री हुन, प्रधानमन्त्री हुन, राज्यबाट लाभ लिनका लागि आएको होइन, आफन्तहरूलाई राखौँ भनेर आएको होइन। हामीसँग तपाईँ बाहेक कोही पनि छैन। टेलिभिजनमा हरेक दलको कुकृत्यको पर्दाफास गरेको छु, हरेक मान्छेहरूलाई ठग्नेहरूको बारेमा देखाएको छु। मसँग को छ र अब मलाई माया गर्ने, मलाई बचाउने मान्छे को छ र तपाईँ बाहेक? कोही पनि छैन मेरो, तपाईँ मात्र हुनुहुन्छ। र मलाई तपाईँ भए कोही चाहिँदा पनि चाहिँदैन, कोही चाहिँदा पनि चाहिँदैन। त्यही बलमा म आज आएको छु। यो बाटो आज हामी आयौँ। मलाई बरु कालीकोट जान सजिलो भयो, तर नुवाकोट आउन त्यति धेरै गाह्रो भयो। काठमाडौँ नजिकै आएको। कसले बनायो त्यो बाटो? यो बाटोको यो बिजोग कसले बनायो? तपाईँले यहाँका नेतालाई काठमाडौँमा घर बनाउन दिनुभयो, त्यो अपराध भयो। रोक्नुहोस्, किन काठमाडौँमा घर बनाएको? आफू काठमाडौँमा कार्यकर्ता जम्मा गर्न लगाएर भोट हाल्न लगाउने लठेतहरूको जिन्दगी मस्त बनाइदिएर पैसा बाँडेर सधैँ चुनाव जितेर काठमाडौँ गएर बस्ने, आफ्नो यहाँ छनका लागि चुनाव उठ्नका लागि यसो कार्यकर्ता भेट्न आए जस्तो गरी बस्ने, अधिकांश समय त्यहाँ गएर बस्ने, अनि जिन्दगीभरि यहाँ बस्ने तपाईँहरूको लागि यस्तो बाटो बनाउने, अनि तिनैलाई तपाईँहरूले भोट दिइरहने। मलाई बताउनुहोस्, म इन्जिनियर होइन, तर यो बाटो 10 वर्ष, 20 वर्ष, 30 वर्ष, कति वर्ष लाग्छ बन्न? कति वर्ष लाग्छ बन्न? यदि यिनै पार्टी र यही पार्टीहरूको नीति अन्तर्गत तिनै पार्टीभित्रका नेता आयो भने बुवा आमाहरू 84 लाख जुनी पुरा गरेर फेरि तपाईँ जन्मिएर नेपाल आउनुहोस्, यो बाटो यस्तै हुन्छ। यिनले योभन्दा बढी बनाउँदैन। तपाईँहरू विश्वास गर्नुहोला मलाई। त्यस कारणले बाटै नबन्ने आजको युगमा भन्ने कहीँ हुन्छ? अस्पताल नबन्ने भन्ने कहीँ हुन्छ? एउटा व्यापारीले 5 स्टार लेभलको अस्पताल बनाउँछ, एउटा व्यापारीले, किनकि त्यहाँ पैसा आउँछ, त्यहाँ तिर्न सक्ने मान्छेहरू जान्छन्, तिर्छन्, त्यहाँ पैसा आउँछ। तर जनताको उपचार हुने अस्पताल 7 स्टारको किन बनाउन सक्दैन? किनकि त्यहाँबाट उनीहरूलाई कमिसन आउँदैन, पैसा आउँदैन। तर उसलाई पर्यो भने कि त्यो व्यापारीले सित्तैमा उपचार गरिदिन्छ उसको एसी भएको क्याबिन रुममा। हेर्नु होला, आज कुन चाहिँ तपाईँले जिताएको नेता बिरामी हुँदा यहाँको सरकारी अस्पताल, सामुदायिक अस्पताल गएको छ? कुन चाहिँ नेताको छोराछोरी तपाईँहरूले पढ्ने जस्तो स्कुलमा पढाएको छ? आँखाले हेरेको छ। म कसरी सम्झाउँ तपाईँलाई? यही नसकेर म यहाँ आएको छु। हेर्नुहोस् तपाईँहरू, केही हेर्नु पर्दैन, यही बाटो हेर्नुहोस् न, कसले बनायो? तपाईँले बनाएको यो बाटो। एउटा गतिलो अस्पताल नहेरी मर्नुहुन्छ तपाईँ। तपाईँ त मरेर जानु होला, त्यो अगाडि भएको नाति के गर्ने? उसले यो देशमा आफ्नो भविष्य देखेको छैन। यो उर्वर देश जहाँ जे रोप्यो त्यही फल्छ, यस्तो प्राकृतिक सुन्दरता छ र विविधता छ। जहाँ टेक्यो, जहाँ जे रोप्यो, केही फोकियो भने चराले बिस्ट्याउँदाखेरि पनि उम्रिने त्यो जे फल खाएको त्यो फलले उर्वर देशको नेपाली तपाईँ हाम्रो भाइ छोराछोरीहरू आज बालुवा बाहेक केही पनि नभएको ठाउँमा आफ्नो भविष्य खोज्न गइरहेको छ। कसरी? यो हिसाब कसले मिलाउने? यो हिसाब कसले मिलाउने?
यो नगरेको हो, ठगेको हो, नटेरेको हो। किनकि उनीहरूलाई थाहा छ, तपाईहरुमध्ये आज म चुनौती दिएर भन्छु, यही हलमा भएका तपाईहरुले यी दललाई भोट हाल्नुहुन्छ, म ग्यारेन्टी दिन्छु हाल्नुहुन्छ। जबसम्म तपाई हाल्नुहुन्छ, जबसम्म तपाई उनीहरूलाई भोट हाल्नुहुन्छ तबसम्म यो बाटो बन्दैन। किनकि यो बाटो उसलाई बनाउनु पर्दैन, यो बाटो ऊ हेर्दैन, उसका छोरा नाति हेर्दैनन्। तपाई हिँड्नुहुन्छ, तपाईँको उसलाई मतलब छैन। 5 वर्षमा मात्र हो तपाईँको उसलाई मतलब। त्यो 5 वर्षमा तपाईँको हातले उसलाई भोट हाल्छ, फेरि 5 वर्ष लुट्ने लाइसेन्स दिएर तपाईँ पठाउनुहुन्छ। तपाईँलाई अलिकति नजानेको नबुझेका केही मान्छेहरूलाई 2000, 4000, 5000 पैसा हालिदिन्छ, रक्सी दिन्छ होला, जसलाई जे चाहिएको छ त्यही दिन्छ होला। आफ्ना लागि महल बनाउँछ, आफ्ना लागि महल बनाउँछ, तपाईँका लागि अस्पताल बनाउँदैन। हेरिरहनु होला, यो निरन्तर रहिरहन्छ। मलाई विश्वास छ, म ग्यारेन्टीका साथ भन्न सक्छु, म यो चुनावमा आफ्नो दललाई कहाँ पुर्याउँछु थाहा छैन, तर विश्वास छ यस पटक तपाईँहरूको साथ भयो भने परिवर्तन गरेर देखाउन सक्छु भन्ने आँट बोकेर म तपाईँहरूको आशीर्वाद थाप्न आएको हुँ। तर मलाई विश्वास त्यति धेरै पनि छैन। म आफूले आवश्यक भन्दा बढी विश्वास गर्न चाहन्न पनि, किनकि मलाई त विश्वास थियो सप्रमाण टेलिभिजनबाट भ्रष्टाचार गरेको कुरा देखाउँदा आम जनता जाग्छन् भन्ने मलाई लागेको थियो। जनता त्यति धेरै जागेनन्। बाटो वर्षौं नबन्दाखेरि यो बाटो किन बनेन भनेर राम्ररी हामीले सोच्दा पनि सोचेनौँ, किनभने चुप्पो लागेर घरमा बस्नु जति सजिलो हाम्रो लागि केही पनि भएन। हामीले गरेनौँ, हामीले प्रश्न सोधेनौँ। जबसम्म हामी प्रश्न सोध्दैनौँ र जबसम्म हामीले त्यो ब्यालेट बक्सभित्र छाप एउटा हाल्ने, त्यो एउटा छाप बदल्दैनौँ, हाम्रो छाप यही रहन्छ। हामी सडक छाप हुन्छौँ, यी सडक छापहरू कहाँ कहाँ पुगिरहन्छन्, त्यही एउटा छापको करामत छ। त्यस कारणले हामी स्वच्छ मन लिएर यहाँहरू समक्ष आएका हौँ। राजनीति हामीले जानेको पनि होइन, गर्नु पनि थिएन, तर राजनीतिभित्रको यो विकृतिबाट अति भएर देखि नसहेर हामी राजनीतिको मैदानमा पाइला चाल्न बाध्य भएर आएका हौँ। म आउँदा आउँदै बाटोमा एउटा चिज लेखेको मैले नोट गरेँ। के लेखिएको थियो भने एउटा ठाउँमा बाटोमा एउटा भित्तामा लेखिएको थियो, दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ भन्ने एउटा साइनबोर्ड छ यो बाटोमा कहीँ, सम्भवतः यो जनयुद्धका पालामा लेखिएको होला, दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ। हिजो दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को थियो अनि त्यसलाई हटाउनको लागि कारवाही गरौँ भनेर को हिँडेको थियो? आज त्यही भूमिकामा उही दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को छ भन्ने कुरा तपाईँ हामीले चिन्दा चिन्दै पनि अब उनीहरूको त्यो नारा त्यो नमेटिएको राम्रो भयो कि हामीले अब लेखिरहनु परेन। हामीलाई अब त्यही नारा काम लाग्छ। कहीँ छ भने नमेट्नुहोस्। यो बजारमा कहीँ पुराना नाराहरू छन् भने दलाल तस्करीलाई कारवाही गरौँ भन्ने कुरा नमेट्नु होला, बरु अर्को अक्षरले लेख्नु होला, त्यहाँ अब फेरि त्यसलाई रङ्गाउनु होला, अझ स्पष्ट देखिने बनाउनु होला। त्यो मेटिएको छैन, किनभने उनीहरूले त्यो नाम दिएर आफ्नो मात्र जीवन परिवर्तन गरे। आज कसैसँग नडराउने मान्छेहरू जसले देशका बाटोघाटो बनाएको छैन भनेर अदालतमा मुद्दा परेको छ, अदालतले कयौं पटक कारवाही गरेको छ, कालो सूचीमा राखेको छ, एउटा देशको प्रधानमन्त्री भइसकेको मानिसलाई यो घर कति प्यारो, उसको घरको भाडाबाट छोडेर हिँड्नै नसक्ने, यसको अर्थ के हो? मैले एकजना घरबेटीको मात्र कुरा गरेको छैन। यहाँ हेर्नुहोस्, हरेक दलका आफ्ना घरबेटी छन्, देखिएको बदनाम भएको एउटा दुईटा होला। हरेक दलको एक एकवटा ठेक्केदार छ, एउटाले अर्कोलाई कारवाही गर्दैन, अर्कोले अर्कोलाई कारवाही गर्दैन। यही सरकार बाहिर हुँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि जसको विरोध गर्छ, सरकारमा पुगेपछि कारवाही गर्न सक्दैन। किनकि यिनीहरू जब खानुपर्छ, जब देश लुट्ने अवस्था आउँछ, एक सँगसँगै नारिएर हिँड्छन्। त्यस कारणले कसैले कसैलाई कारवाही गर्न सक्दैन। नत्र हिजो जनयुद्धमा गोलीसँग नडराएको मान्छेलाई एउटा घरबेटी फेर्न के को आपत्ति? तर याद गर्नुहोस्, यसको अर्थ एउटै हुन्छ कि ती घरबेटी घरबेटी मात्र होइनन्। यदि छानबिन गर्ने हो भने ती घरबेटी उनका यो व्यक्तिका पार्टनर पनि हुन सक्छन्। उनी आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि उनको आर्थिक हैसियत के थियो कसैले जाँच्ने कोसिस गरोस्। हाम्रो सरकार आयो भने हामी जाँच्न सक्छौँ, तर यिनीहरूले जाँच्दैनन्। किनभने एउटालाई जाँच्यो भने लहरो तान्दा पहरो गर्दन्छ, पहरो गर्दा यिनीहरू सबै ढल्छन्। त्यस कारणले तै चुप मै चुप भएर बस्छन्। त्योभन्दा सजिलो अझ धेरै मान्छेहरू किन्ने, अझ धेरै पैसा खर्च गरेर चुनाव लड्ने, अनि जसरी पनि गठबन्धन गरेर हुन्छ कि मिल्दै नमिल्ने, विचारै नमिल्नेहरूसँग सँगै काँध जोडेर हुन्छ कि जसरी पनि जितेर जाने र बाँकी रहेको यो देशको अस्मितालाई सखाप पार्ने, विदेशीको इशारामा हाम्रो अस्मितालाई खरानी पार्ने, निमिट्यान्न पार्ने र श्रीलङ्कातर्फ लैजाने यो प्रपञ्चका शिकार भएर बसेका छन्, यो प्रपञ्च रचिरहेका छन्। तर नेपाली जनताहरू यदि बुझ्न सक्ने अवस्थामा भए भएनन् म भन्न सक्दिनँ, तर सके जति, जाने जति, बुझे जतिहरूलाई घन्टी बजाएर जगाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अनि जसले समावेशिताको कुरा गर्यो, जसले समावेशी हुनुपर्छ समाज भनेर समाजलाई उचाल्यो, आज भर्खरै नेकपा माओवादी केन्द्रले आफ्नो पदाधिकारीहरू चयन गर्यो। कति समावेशी छ, झन्डै एकजना महिला चाहिँ बस्नु भएछ, हेर्नुहोला कति समावेशी छ उहाँका पदाधिकारीहरू। आज जनतालाई भार थपेर राष्ट्रलाई, राष्ट्रको ढुकुटीलाई यति ठुलो भार थपिएको छ कि सायद अबको 5-7 वर्षमा उहाँहरूको राजनीतिक जीवन सकिन्छ होला। कतिपय त बिरामी भएर सन्यास पनि लिनुहुन्छ होला। मलाई त त्यो पनि आश छैन, किनकि राजनीतिलाई एकैचोटि ब्रह्मनालमा मात्र सक्ने गरी जसरी लिइरहनु भएको छ, मलाई त त्यो पनि आश छैन। मिल्ने भए नेपालको संविधानमा मरिसकेको पनि 5 वर्षपछि प्रधानमन्त्री भइरहने भन्ने बनाउँथे यिनीहरूले, मरिसकेपछि पनि मिल्ने भए तपाईँ हामी सबैलाई उमेर लागु हुने, उहाँहरूलाई लागु नहुने कसरी हुन्छ? कुरा उमेरको होइन, फरक पर्दैन। कतिपय देशमा बुढो भइसकेको मान्छे माथि मोहम्मदको कुराकानी गर्नुहुन्छ भने उहाँ पनि धेरै वर्ष फेरि बुढो भइसक्दा पनि उहाँ पुनः उमेर ठुलो हुँदा पनि उहाँलाई ल्याएर बनाइएको हो नि, सरकार प्रमुख बनाइएको हो। कुरा उमेरको होइन, हामीले उहाँहरूको उमेरलाई व्यङ्ग्य गरेको नै होइन, हामीलाई उहाँहरूको उमेरसँग भन्नु नै केही छैन। उमेरको कुरा होइन, कार्यशैलीको कुरा हो। आफ्ना जति कोही पनि नछुट्ने, आफन्त टाढा टाढा गोरु बेचेको साइनो भएका मान्छेहरूले पनि कुनै न कुनै पद लिइरहने, अनि छानबिन नामको चिज केही पनि नहुने, 2000, 4000, 5000, 10,000 खाने खरदार, सुब्बा, नायक, सानो कर्मचारी, सानो बिचरा प्रहरी भाइ बहिनीहरू उनीहरू चाहिँ फस्ने, अरबौं खानेहरू कहिले पनि नफस्ने। यो कस्तो अनुसन्धान, कसले गर्छ यो अनुसन्धान? भर्खरै अर्थ मन्त्रालयमा एउटा व्यापारीले चाहिँ पेन ड्राइभ घुसाइदिएर करको दर नै चेन्ज गरिदियो भन्ने कुराहरू आयो, सीसीटिभीको फुटेजै भेटिएन। अब उनीहरूले छानबिन समिति बनाए। यो होइन कि छानबिन समिति नबनाएको होइन, अझ संसदीय सबै दलका मान्छे बसेर छानबिन समिति बनाएका छन्। ती छानबिन समितिमा बनेका मान्छेहरूले जवाब दिनु पर्दैन, त्यो पत्ता लगाउन नसक्ने कस्तो छानबिन समिति, कस्तो छानबिन समिति बनेको होला? त्यो एउटा बिलिड भएको, आज सामान्य IT पढेको मान्छे यो हलमा छ होला, बोलाउनुहोस् यहाँ, उसले बताइदिन्छ बाबा तपाईँलाई यो रिकभर कसरी गर्ने डिलिट भएको भनेर। यत्रा यत्रा दिग्गज पार्टीका नेताहरू बसेर समिति बन्यो, छानबिनले के पनि पत्ता लगाएन, किनकि त्यो पत्ता लगाउन बनेको समिति होइन, बचाउन बनेको समिति थियो। जसलाई बचाउनु छ यसै गर्छन् यिनीहरूले। अब 5 वर्ष फेरि पायो भने कसलाई बचाउनु हो, तिनीहरूलाई बचाउँछन्। बालुवाटारको जग्गामा घुसपेट भयो, बालुवाटारको जग्गा सरकारी जग्गा हडपेर खाएको त सत्य हो नि, हामीले देखेका हो नि। जग्गा हडपिएको छ, देश दुनियाँलाई थाहा छ, हडप्ने मान्छे पत्ता लाग्दैन। कस्तो छानबिन समिति हो यो? व्हाइट बडीमा पैसा खाएको क्लियर छ, हरेक इन्डेक्सले देखाएको छ, खाने मान्छे पत्ता लाग्दैन। कसले गर्छ यो देशको छानबिन, कसले गर्छ? खोइ हामी त ध्यान दिने अडियो भिजुअल देखाउँथ्यौँ टेलिभिजनमा, भ्रष्टाचारीलाई सडकमै टिपेर टिभीमा देखाएको होइन, तपाईँहरूले हेर्नुभएको होइन र? अत्याचारीलाई देख्नु भएको होइन? चेलीहरूलाई चाहिँ झुक्क्याएर होटल रुममा आफ्नो छोरी जस्ती चेलीलाई लिएर गएको प्रोफेसरलाई झाँको झारेको हेर्नु आयो तपाईँले? के अधिकार थियो मेरो एउटा सञ्चारकर्मीको? के अधिकार थियो मेरो? केही पनि थिएन। एउटा क्यामेरा बोकेको होइन मैले, हो फरक यति थियो कि क्यामेरा सँगसँगै छातीमा इमान बोकेको थिएँ र गर्न सकेको थिएँ। यिनको छातीमा इमान छैन, देशभक्ति छैन। भारत गएर देशमा कस्तो किसिमको नीति ल्याउनुपर्छ भनेर भारत गएर सम्झौता गर्न आएपछि त्यो सम्झौता बमोजिमको कार्य गर्नको निमित्त यहाँ आउँछन् उनीहरू। आज भारतमा गएर म यो गर्छु मालिक भनेर हात ढोगेर आएर आफ्नो देशको नीति बनाउँछन्। नागरिकता जस्तो विषय गएर माथि गएर मालिकसँग मिलेर आउँछन्। आफू प्रधानमन्त्री हुन पाउँ भनेर निवेदन चढाउनको लागि यिनले यो देश बेच्छन्। हेरिरहनु होला, बेच्छन्। किनकि देश बेच्नु भनेको एकैचोटि जग्गा नामसारी गरेर दिनु होइन। देशमा जुन किसिमको बेथिति मौलाएको छ, यो बेच्ने क्रम हो, यो बेच्ने कुराको सिलसिला हो, यो सुरुवात धेरै अगाडि भइसकेको छ। हाम्रा महत्त्वपूर्ण नदी नालाहरूको आजको अवस्था हेर्नुभयो भने तपाईँहरूले स्पष्ट भन्न सक्नुहुनेछ। अब हामी दोहोरो चरित्र निर्वाह गर्न सक्दैनौँ। हामीले के महसुस गरेका छौँ भने हो, यो परिवर्तनमा मानिसहरूले आफ्नो रगत दिएका छन्। विशेष गरेर मधेस आन्दोलनको हामीले सम्मान गर्नुपर्छ। मधेसका दाजुभाइ दिदीबहिनीहरूले सङ्घर्ष गरेर सङ्घीयता ल्याएका हुन्।
त्यसको सम्मानमा हामीले कमी ल्याउनु हुँदैन। तर त्यसभित्र एउटा समस्या छ है, सिङ्गो सङ्घीयताको भने होइन, संसारमा धेरै देशहरू छन् भएर पनि काम गर्ने नभएर पनि काम गर्ने, तर त्यो प्रदेश संरचना खर्चिलो हो भएन, त्यो हो आन्दोलनको उपलब्धि हो, सम्मान गर्नुपर्छ। विशेष गरेर मधेस जहिले पनि विभेदमा पर्यो, हामीले सम्मान गर्नुपर्छ। मधेस आन्दोलनको माग हो त्यो, मधेसले मागेको थियो। तर के मधेसले आफ्ना नेताहरूलाई व्यवस्थापन गर्ने, मन्त्रीहरू पालै पालो फेरि फेरि बनाउनको निमित्त मागेको हो? मधेसले मागेको अनुसारको हामीले परिमार्जन गर्न सक्नुपर्छ, बनाउनुपर्छ। अरू सबै ठिक छ, यो प्रदेश संरचना चुस्त बनाउन, यो खर्चिलो हो, यो मन्त्रीको लाभा लस्कर यो गरिब देशले धान्दैन। कर्मचारीको खर्च, व्यवस्थापन खर्च नै 70% गएर बाँकी 30%बाट बजेट कसरी गर्न सकिन्छ, यो देशले धान्न सक्दैन, फाल्नु परेन, सुधार्न सकिन्छ कि हेरौँ न भन्यौँ हामीले। अब कतिपय पार्टीहरूले होइन खारेज गर्नुपर्छ, चाहिँदैन चाहिँदैन भन्नेहरू पनि छन्। खारेज चाहिँ गर्नुपर्छ अनि उम्मेदवार चाहिँ उठाएर चाहिँ लुट्न चाहिँ पठाउने, यस्तो दोहोरो चरित्र हुँदैन। म आफू सभापति रहेको पार्टीलाई म यस्तो दोहोरो चरित्र गर्न दिन्न। हामीले सुधार गरौँ भनेका छौँ। खारेजी गर्नु परे काम लागेन भने सबै खारेज हुन्छ, के हुँदैन जब काम लाग्दैन भने। तर हामी काम लाग्दैन भन्ने फेजमा नजाउँ, यसलाई सुधारौँ न। घरमा तीनवटा तल्ला छन्, माथिको तल्ला ठिकठाकै छ, तल्लोको तल्ला अझ राम्रो देखिएको छ, बिचको तल्लामा चाहिँ भित्ता अलिक कमजोर छ, त्यहाँ बसियो भने लड्न सक्छ, थिच्न सक्छ। त्यो भित्तालाई अलिक मजबुत बनाउन, अलि बलियो गरौँ न, रेट्रोफिट गरौँ न, सपोर्ट दिउँ न, मजाले पिल्लरहरू अलिकति थपिदिउँ न, बलियो बनाउँ भने होइन हामीले भनेको त्यही होइन। तर कतिपय दलहरू यो खारेज गरौँ खारेज गरौँ चाहिँ भन्नुहुन्छ, ठिक छ, त्यो त राम्रो काम लाग्दैन भने अनि उम्मेदवार पठाएको चाहिँ किन आफ्नो उम्मेदवार चाहिँ पठाइरहने? यो देशमा सांसद चाहिँ 825 जना रे, अनि डाक्टर भन्दा झन्डै बढी, हेर्नुहोस् देशैभरि दरबन्दीको हिसाबले 1200 जति डाक्टर मात्र छन्, डाक्टर भन्दा बढी सांसद चाहिने देश हो यो होइन। हामीले भनेको के, कतिपय मान्छे बदनाम गर्न खोजिरहेका छन्, यसको राजनीतिक एजेन्डा छैन, यो देश बनाउन राजनीतिक एजेन्डा भएर हुन्छ। राजनीतिक एजेन्डा पढ्ने ठुला ठुला विद्वान मान्छेहरूका छन्, यत्र यत्र किताबका ठेलीहरू निस्केका छन्, जसलाई पढ्नु छ पढे हुन्छ। हामी यो देशमा जनताको दैनिकी फेर्न आएका हौँ, त्यो फेर्छौँ, जसरी पनि फेर्न गर्छौँ। तपाईँहरू फेरि पढ्दै गर्नुहोस्। हामी जनतालाई राम्रो स्वास्थ्य, राम्रो शिक्षा, गुणस्तरीय पूर्वाधार दिन्छौँ। सिद्धान्त जहाँ राख्नुहोस्, जता राख्नुहोस्, दर्शन जता राख्नुहोस्, गर्न सकिन्छ। इच्छा शक्ति भएको कुनै पनि मान्छेले गर्न सक्छ भनेर हामी आँट गरेर आएका छौँ। हामीले भन्यौँ, कतिपय मान्छेले के भने यिनीहरूलाई त राजनीति नै आउँदो रहेछ, दल दर्ता गर्नै जानेनन् राजनीति, हामीलाई भनेका छन् दल दर्ता गर्न नै जानेनन्, निर्वाचन आयोगमा गए थाहै पाएनन् रे, थाहै पाएनन् रे। थाहा पाएका दलहरूलाई मेरो चुनौती, म कसैको विरोध गर्दिनँ, तर दोगला चरित्र, दोहोरोपन, हिपोक्रेसी गर्नु हुँदैन, जनतालाई झुक्क्याउनु हुँदैन, चाहिँदैन भन्नेले भाग लिनुहुन्न। हामी सुधार्छौँ भनेका छौँ, तैपनि भाग लिन्नौँ भनेका छौँ। किनभने अहिलेकै संरचनाभित्र प्रदेशमा हामीले हाम्रा मान्छेलाई जिताएरै पठाएछौँ भने पनि हामीले तपाईँको रगत पसिनाबाट तिरेको ट्याक्सको पैसा खाने बाहेक केही गर्न सक्दैनौँ। केही पनि गर्न नसक्ने ठाउँमा हामी उम्मेदवार पठाउँदैनौँ बाबा, पठाउँदैनौँ। हामीले विरोध गरेको होइन, हामीलाई विरोध गर्नु छैन, हामीले सुधार चाहेको, सुधार गरिहेरौँ सकिन्छ कि। अनि सुधार गर्ने प्रयास गर्दा सकिएन भने यो बहसलाई राष्ट्रिय बहस बनाउनु पर्यो, तर तरिकामा सही ढङ्गले, राजनीतिक ढङ्गले। अनि भोट पाउनुको लागि अब कतिपय दलहरूले आफ्ना मान्छे खटाइसके, यो संहिता हुँदैन भनेर ठाउँ ठाउँमा आफ्नो दलका नेताहरूलाई बोलाउन थालिसके, युट्युबतिर संसदतिर बोलाउन सुरु गरिसके उनीहरूले। किन थाहा छ? यदि छैन भने हामीले जस्तो उम्मेदवार नउठाएर देखाओस् न। हामीले उम्मेदवार पठाएका छौँ प्रदेशमा, जहाँ जहाँ हामीले उम्मेदवार पठाएका छैनौँ। यो सही गऱ्यौँ गलत गऱ्यौँ, तर यो भोग्छौँ हामी तयार छौँ। हामीले यो संरचनामा सुधार चाहिन्छ, यसलाई ठिक गरौँ, यसलाई उपचार गरौँ, यसलाई ठिकठाक गरेर सही भएछ भने सही गरौँ, यो बहस गरौँ। हामीले एउटा अवधारणा दिएका छौँ, त्यो सही भए होस्, त्यो होइन भने अरू केही ल्याउँ, तर यसलाई बहसको विषय बनाऊ। यसले जनताले कर तिर्ने पैसा, जनतालाई करको मार पनि पर्यो, राज्य कोषको पैसा सकियो, यसलाई सुधार गरौँ भनेर हामी भनिरहेका छौँ। अनि केही ठुला दलहरू अहिले आफ्ना उम्मेदवारहरू आफू बनाएर दल दर्ता गर्ने क्रममा दर्ता गरिसक्नु भएको छ, उठाउनु पनि हुन्छ। अनि ती कार्यकर्ता दोस्रो तेस्रो तहका आफ्ना नेताहरूलाई व्यवस्थापन गर्नको लागि तयार पनि हुनुहुन्छ उहाँहरू। अनि जनता झुक्याउनुलाई अब खारेज गर्नुपर्छ भनेर हिँडिरहेका छन्। अब जनता झुक्याउनु बाँकी केही पनि छैन उहाँहरूको। विकास गरिदिउँ भन्लान्, तपाईँहरूले बताउनुहुन्न। अब के भन्ने होला भने यसपालिको चुनावी नारा पुराना दलले के भन्छन् भन्ने कुरा हेर्न म त कुरेर बसिरहेको छु। कहिले निकाल्ला यिनीहरूले घोषणापत्र भनेर म त कुरेको कुरै छु। हेर्न चाहन्छु म अब के भनेर झुक्याउँदा रहेछ, एकपटक हेर्न चाहन्छु म। अब भन्न बाँकी के छ यिनले?
अब फेरि झुक्क्याउँछन्, अब फेरि झुक्क्याउँछन्। नीतिमा संघीयता खारेजी भन्दैनन्, भाषणमा चाहिँ यो संघीयता काम छैन भनेपछि हो भन्छन् जनताले। अब झुक्क्याउन बाँकी यति एउटा छ। कुनै पनि दललाई संघीयता काम छैन भन्ने लागेको छ भने म यहीँबाट भन्न चाहन्छु, कुनै पनि दललाई संघीयता काम छैन भन्ने लागेको छ भने उसले निर्वाचन आयोगमा गएर संघीय चुनावभित्रको त्यसभित्रको प्रदेश संरचना, विशेष गरेर प्रदेश संरचनाभित्र आफ्नो उम्मेद्वार उठाउनु भएन नि। काम छैन भने काम नगर्ने ठाउँमा मान्छे किन पठाएको उसले? हामीले के भनिरहेको छौँ भने यसलाई सुधारौँ न। फेरि पनि स्पष्ट पार्न चाहन्छु म, कसैले तोडमोड गरेर यसलाई चाहिँ नि आफ्नो भोट बैंक बनाउनको निमित्त सानसानो पिस पिस छुट्टै टुक्रा टुक्रा काट्दै यता टिकटकबाट हाल्ने हो कि उता आफ्नो पेजबाट हालेर गलत शीर्षक हालेर बदनाम गराउन खोज्ने हो कि गरिरहोस्, मलाई यसबाट केही लिनु छैन। मैले जनतासँग आँखामा आँखा झुलाएर आफ्ना कुराहरू स्पष्ट राख्ने हो। नेपाली जनताले छुट्याउँछन् सही के हो गलत के हो। हामीले भनेको यति हो कि समस्याग्रस्त बिचको तह प्रदेश संरचनालाई रिपेयर गरौँ, बनाऊ, पुनर्निर्माण गरौँ। त्यतिन्जेलसम्म अहिलेकै संरचनामा ठिक हुन सक्दैन। हामी यो राज्य कोषको दोहन मात्र हुने काममा यस पटकको चुनावमा सहभागी हुँदैनौँ। यो 5 वर्ष हामी सहभागी हुने हाम्रो सोच छैन, किनकि अहिलेको संरचनाको यो भित्रको प्रदेश संरचनाले कुनै पनि चिज दिने हामीले देखेका छैनौँ। कसैले देखेको छ यसलाई भने यो अर्कै कुरा हो, हेरौँला भनेर स्पष्ट भनिदिएका छौँ। त्यस कारणले अब यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु। अब नेता कस्तो हुनुपर्छ भन्ने कुरा पनि अहिले ठुल्ठुला दलका नेताहरू भाषणमा हामीलाई भनिरहेका छन्। भर्खर आएको छ, मान्छेहरू हुलुल जम्मा गरेको छ, यतिकै नेता भएर हिँडेको छ, जे पाए त्यही गरेको छ भनेर भनिएको छ। नेता कस्तो हुनुपर्छ? एउटा बाटो वर्षौँ नबनाउने नेता हुनुपर्छ हो? एउटा सीसीटीभीको फुटेज पनि पत्ता लगाउन नसक्ने नेता हुनुपर्छ? जे किन्यो त्यसैमा कमिसन खाने नेता हुनुपर्छ? यदि देशका नदीनाला सबै बेच्नुपर्छ, विदेशीसँग साँठगाँठ गरेर देशका नीतिहरू बनाउनुपर्छ, व्यापारीसँग मिलेर देशको हित होइन केही व्यापारीको हितका लागि नीति बनाउनुपर्छ नेता हुनुको लागि। त्यसरी नेता बन्नु छ भने मलाई नेता बन्नु छैन। म कहिले पनि नेता नबनिकन राजनीति गर्न तयार छु। त्यस्तो तरिकाले नेता बने मात्र यो देशमा राजनीतिज्ञ अथवा नेता बनिन्छ भने मलाई त्यस्तो नेता बन्नु पनि छैन र म नेता नबनिकन यो देशमा चुनावमा सहभागी हुन चाहन्छु। हामी नेता हुने छैनौँ, तर यो देशलाई क्रमशः एकपछि अर्को विषयलाई प्राथमिकताका साथ राखेर विकासको मार्गमा अगाडि बढाउनको निमित्त तयार भएर आएका छौँ। हामीले जान्न खोजेको, हामीले सिक्न खोजेको राजनीति त्यो होइन। हामी त्यस्ता इमान्दार मान्छेहरूको खोजी गर्न निस्किएका छौँ जसले साँच्चै नै राष्ट्रिय राजनीतिमा केही गरेर देखाउन सकोस्। अनेक विषय विज्ञहरू यो देशमा अझै पनि जिउँदैछन्। यो बाटोको यो हविगत भएको देख्दा यो देशका क्षमतावान इन्जिनियरहरू कति रुना हुन्, तिनलाई कहिले सहभागी गराइयो? आउनुहोस्, यही हलभित्र खोजौँ। यस्ता पूर्वाधार विज्ञहरू यही हलमा पनि हुन सक्छन्। तिनको जिम्मा लगाउनुहोस्। यो बाटो भनेको समयमा बलियोसँग बन्छ। र अर्को एउटा हेर्ने मान्छे तपाईँले जनप्रतिनिधि राख्नुहोस्, भ्रष्टाचार भएको चेक गराउनुहोस्। टेलिभिजनमा काम गर्दा बाटोमा धमधम पानी रह्यो, पानी परेको बाटोमा पिच गरेको पिच हातले उक्काएर देखाउने त म यहीँ तपाईँको अगाडि जिउँदै बसिरहेको छु नि। एउटा टेलिभिजनबाट न म त्यो विषयको विज्ञ, न पूर्वाधार विज्ञ, न म इन्जिनियर, तर मलाई यति त थाहा छ नि पानी परेको बेलामा बाटो पिच हुँदैन। यिनलाई थाहा छैन यो कुरा, सब थाहा छ। किन चुप लागेका छन् भने त्यो बाटो बन्नुभन्दा पहिला, त्यहाँ साइन हुनुभन्दा पहिला त्यो भागको कमिसन यिनीहरूको घरमा आएको छ, यिनीहरूको ब्याङ्कमा छिरेको छ, आफन्तका नाममा छिरेको छ, हुन्डीको माध्यमबाट घुमेर आउँछ। यिनले भन्न सक्दैनन् होला, हामीलाई भन्न कसैले रोक्छ? कसैले पनि रोक्दैन। हेर्नु होला, आज अमेरिकाबाट कति हुन्डी मार्फत पैसा आउँछ। हुन्डी भनिँदैन, रेमिटेन्स भनिन्छ। रेमिटेन्सका विज्ञहरू हुनुहुन्छ भने हेर्नुहोस् त, अमेरिका रेमिटेन्स धेरै पठाउने देश कसरी बन्यो? त्यहाँ भएका नेपालीहरू एकदमै धेरै रेमिटेन्स पठाउने नेपालीहरू होइन, त्यहाँको आफ्नै किसिमको दुःख छ, समस्या छ, त्यहाँ जीवन त्यहीँभित्र नै प्रगति गर्ने एउटा ठुलो पुस्ता तयार भएको छ। काम गर्दै पैसा पठाउने पुस्ता अलिकति कम छ, तर रेमिटेन्सका रूपमा अमेरिकाबाट असाध्यै धेरै पैसा आउँछ। कसरी? म तपाईँलाई बताउँछु। एउटा सञ्चारकर्मी भएर थाहा पाउने कुरा यहाँ अख्तियार र दुनियाँ सम्पत्ति शुद्धिकरण लिएकाहरूले थाहा पाउँदैनन्। यिनीहरूले चेक गर्ने भनेको त हाम्रो सम्पत्ति हो। मलाई चितवनमा थुनेको बेलामा मेरो सम्पत्ति चेक गरेछ, धन्न दया गरेर दुई चार पैसा हालिएन, के भयो? भए पो देख्छ। देश मारेर खानु छैन मलाई कहिले पनि, भोकै मर्छु तर यो देशको एक थोपा खाँदिनँ।
यो त एउटा टेलिभिजनमा काम गरेको आधारमा तपाईँलाई मैले सानो गरेको, यस्ता धेरै ठाउँहरू छन्। वैदेशिक रोजगारमा भएका नेपालीहरूले त्यति दुःख, जीवन आफैमा दुःख दुःख छ, परदेशमा सुख हुँदैन, भनेको काम पाइँदैन, थाहा छ। तर जाना जान नेपालीलाई ठगेर त्यहाँ पुर्याइएको छ, त्यो रोक्न सकिन्छ। स्वाभाविक रूपमा मान्छेले पाउने दुःख कमै दुःखै हरण हुन्छ। हामी आयो भने यहाँ राम राज्य हुन्छ, दुःख भन्ने चिज सिद्धिन्छ, रुनु भन्ने चिजै पर्दैन, म यो भन्न सक्दिनँ, हुन्छ स्वाभाविक रूपमा। स्वाभाविक लुट टुलु टुलु हेरेर बस्न सकिँदैन। यदि यही संरचना यसै गरी रहिरहने हो भने तपाईँ हेर्नुहोला, मन्त्री नबनेको मान्छे भेटिँदैन। अहिले पनि 500 700 800 900 त मन्त्री बाटो बाटोमा भेटिन्छन्। बाटोमा भुस्या कुकुर त्यति छैनन्, त्यति मन्त्रीहरू देखिन्छन् बाटोमा भेटिन्छन्। कसरी हुन्छ यो? कति धेरै मन्त्री हो त्यसलाई? अनि त्यो प्रदेशभित्र उनीहरूले किन यो कुरा गर्दैनन् भने त्यहाँ त मान्छे व्यवस्थापन गर्नु पर्यो नि, एउटा पार्टीबाट अर्को पार्टीमा तान्नको लागि, कार्यकर्तालाई आफूसँग राखिरहनको लागि ठाउँ खोइ छैन। ठाउँ त घरमा आफ्नो जग्गा बेचेर दिने होइन, देशको सम्पत्ति बेचेर दिने हो। अनि त्यहाँ राखिरहेको छ। अनि हामीलाई के भन्यो भने यो पुरानो कुरा गर्न थाल्यो, यो पनि उनी एउटा भन्दै थियो रविन्द्र पथमा गयो भनेर। केही पथ छैन, सिम्पल पथ छ। जनताको जनजीविका ठिक गर्ने एउटा पथ छ, त्यही पथमा जाने हो। हामी कसैको पथ हामीलाई पछाउनु पर्ने जरुरी पनि छैन। हामीले आफ्नो कुरा स्पष्ट राखेका छौँ। हामीले के भन्यौँ हामी त्यसको जिम्मेवारी लिन्छौँ। कसैले के बुझ्यो र कसरी तोडमोड गरेर बुझायो हामी त्यसको जिम्मेवारी लिँदैनौँ। यस अर्थमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेताका रूपमा झुटा सपनाहरू बाँड्ने भाषण कहिले सिक्नु पनि नपरोस्, जान्नु पनि नपरोस्। मैले टेलिभिजनमा 2-4 मिनटमै आफ्ना मनका कुरा जस्तो लागेको त्यस्तै सुनाउँदै तपाईँहरूको आशीर्वाद थापेको हुँ। यो छोरोले, यो भाइले, यो भतिजोले मनकै कुरा गर्छ, यसले चाहिँ नडराइकन बेटिनी विरुद्ध बोल्छ भनेर नै तपाईँले माया गरेर त्यो साइनोका आधारमा तपाईँ हामी आज यहाँ जम्मा भएका हौँ। म त्यो साइनोको सदुपयोग गर्न चाहन्छु। तपाईँले मलाई टेलिभिजनमा दिनुभएको त्यो विश्वासलाई म सदुपयोग गरी यो समाजमा लगाउन चाहन्छु, ताकि राजनीति यदि घृणित नहोस्। पत्रकारिताभित्र पनि अनेक किसिमका विसङ्गतिहरू थिए, त्यसलाई चिर्नको निमित्त हामीले केही न केही प्रयास गर्यौँ। सञ्चारकर्मीका रूपमा पनि सम्मानित हुन सकिँदो रहेछ भनेर हामीले प्रमाणित गर्ने अवसर पायौँ। अब राजनीति पनि सम्मानित हुन्छ, राजनीतिमा पनि असल मान्छेहरू आउँछन्, राजनीतिमा आएर पनि मान्छेहरूले केही काम गर्न सक्ने रहेछन्, देश नलुटी पनि देश बनाउन सकिँदो रहेछ भन्ने कुरा स्थापित गर्न हामीले राजनीतिमा पाइला चालेका हौँ। केही मानिसहरू भन्छन् राजनीति लामो बाटो हो, अहिले केही आश नगर्नु, 2-4 सिट आउला, थ्रेसहोल्ड जोगाउनु, आफू चाहिँ जित्नु, 3% चाहिँ पुर्याउनु, थ्रेसहोल्डमा चाहिँ पुग्नु, राष्ट्रिय पार्टी जसरी भन्नु है बाबु भनेर भनिरहेका छन्। मान्दिनँ म यो कुरा। दुईजनाको सिट गएर अहिले बस्यौँ र 20औं 30औं वर्ष तपाईँले हामीलाई माथि लैजानको निमित्त लगाउनु भयो भने यो 20-30 वर्षमा यो देशलाई यिनीहरूले खोक्रो पार्नेछन्। मलाई यो कुरा स्वीकार्य छैन। यसै पटक चाहिन्छ, मङ्सिर 4 मै चाहिन्छ। घन्टी अहिले नै बजाउने हो, भोलि हुँदैन। तपाईँ रहनुहुन्छ रहनुहुन्न, म रहन्छु रहन्न थाहा छैन। यो देश अगाडि बस्नुभएका बाबाभन्दा बढी मलाई चाहिन्छ, मलाई भन्दा बढी ती बहिनीलाई चाहिन्छ, ती बहिनीलाई भन्दा बढी तिनको सानो हुर्कँदै गरेको छोरोलाई चाहिन्छ। तिनका लागि हामीले राजनीति गर्ने हो। हामी तिनका लागि कफन बाँधेर राजनीतिको मैदानमा आएका छौँ। हामीलाई पर्ख बिस्तारै हुन्छ नभन्नुहोस्, हामीसँग धैर्य छ, तर त्यो धैर्यको फाइदा यी पुराना दलहरूले लिन्छन्। यिनलाई फाइदा नदिनका लागि पनि हामी कुर्दैनौँ। हामीलाई यसै पटक पठाउनुहोस्, यसै पटक भोट हाल्नुहोस्। चुनाव अहिले नै आउँदै कारण केही छ भने भन्नुहोस्, त्यो कारणहरू तपाईँसँग हामी कुराकानी गर्न तयार छौँ। तर हामीलाई कुर्न भन्नुहोस्। हामीले उनीहरूको भविष्यले कुर्दैन, उनीहरूको भाग्यले कुर्दैन। आज एयरपोर्टमा गएर कसैले हेरोस्, आज एयरपोर्टमा गएर हेरोस् कसैले, र कसैसँग कुनै प्रविधि भएछ भने त्यो एयरपोर्टमा परिवार छुट्टिँदाखेरि कसैको आँसु कति छ त्यसलाई जोख्ने, नाप्ने, सङ्कलन गर्ने कसैले त्यो डाटा निकाल्ने कोसिस गरोस्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लर्को लागेर हाम्रा छोरा नातिहरू देश छोडेर हिँडेका छन्। तिनलाई यो देशमा केही हुन्छ भन्ने आशा नै छैन। केही मान्छेहरू छन् केही गर्छ कि यसले भनेर आश गरिरहेका छन्। हामी तिनीहरूको जीवनमा आशाको सञ्चार गराउँछौँ मात्र होइन, हामी सकेको गर्छौँ। सकेसम्म हामी समृद्धिको यात्रा कोर्नेछौँ, समृद्ध बनाउने कोसिस गर्नेछौँ, समृद्धिको खाका कोर्नेछौँ। सकिएन छ भने पनि यो देश लुट्दैनौँ, यो देश चुस्दैनौँ। सके राम्रो केही गर्छौँ, नसके यो देश बिगार्दैनौँ। यति म बाचा तपाईँहरूलाई गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आज यो मञ्चबाट उभिएर मनबाट भनेको कुरा तपाईँको कानसम्म त पुग्यो होला, त्यति त म भन्न सक्छु, किनकि माइकले यसमा काम गर्यो। यो माइक्रोफोन र यसमा जोडिएको स्पिकरले मेरो आवाजलाई यहाँदेखि त्यहाँसम्म पनि पुर्यायो, म त्यतिसम्म मान्न सक्छु।
यहाँ मैले बोलेको कुरा सामाजिक सञ्जालमा भन्न सक्छु, तर त्यो मनमा पुग्यो कि पुगेन मलाई शङ्का छ। तर मनमा यदि पुगेन, कानमा मात्रै पुग्यो भने आज यहाँ बोलिएको कुरा र हामीले गरेको कुराले केही असर पुग्दैन। यदि आज मैले यहाँ बोलेको कुरा हाम्रा नेताहरूले के हो खाइलो हाम्रो लागि जीवनशैली भयो, हामी कतिले त सफा के हो, विकास के हो, समृद्धि के हो, राम्रो जीवनशैली के हो, मानव अधिकार के हो, महिला अधिकार के हो, बाल अधिकार के हो, शिक्षाको अधिकार के हो, पर्यावरणको अधिकार के हो, स्वच्छ खोला नाला के हो, हामीले देखेकै छैनौँ, बुझेकै छैनौँ। के हो, मानव अधिकार के हो, यो उज्यालो एकपटक तपाईहरुलाई देखाउन सकियो भने तपाईहरुलाई कहिल्यै अँध्यारो मन पर्ने छैन। यी अँध्यारो देखाइरहेकाहरूलाई तपाईलाई कहिल्यै मन पर्ने छैन। त्यस कारणले एकपटक आफ्नो जीवनकाल छँदै एकपटक तपाईहरुलाई उज्यालो देखाउने अवसर हामीलाई दिनुहोला। हामी तपाईलाई उज्यालो यस्तो हुन्छ भनेर देखाउन चाहन्छौँ। मलाई विश्वास छ एकपटक हामीले उज्यालो देखाउन पायौँ भने यी अँध्याराहरू तपाईलाई कहिल्यै मन पर्ने छैन। सबको जय।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म न्यानो भन्दा गर्मी होला शीतल अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यहाँलाई हार्दिक स्वागत छ। राजनीतिको यति धेरै वितृष्णा चलेको बेलामा राजनीति भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने, अनुहार बिगार्नु पर्ने अवस्थामा राजनीतिक दलहरूले आफ्नै परिवारका मान्छे बोकेर हिँड्दा पनि परिवारले पनि विश्वास नगर्नुपर्ने यस्तो विश्वासको खडेरी परेको समाजमा आज यो आइतबारको दिनमा हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर स्वस्फूर्त यति धेरै बाआमा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। हाम्रो लागि नयाँ यात्रीका रूपमा यो एउटा ठुलो उत्साहको विषय हो। यहाँहरूको उपस्थिति आफैले हाम्रा लागि पनि एउटा उत्साहको घन्टी बजाएको छ। यो उपस्थितिको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने कुराहरू एकदमै कम छन्। हामीले सबै थाहा पाइसकेका छौँ, तैपनि हामी भनेर एकअर्कासँग गुनासो गरिरहेका छौँ। यो गुनासो यसरी राजनीतिक दलको भेला मार्फत मात्र गुनासो गरेको होइन। तपाईँ मन्दिरमा भगवानको दर्शन जाँदा पनि छेउमा बस्नुभयो भने पनि यही देशको चिन्ता गरिरहनुहुन्छ, यही बाटो यस्तो भयो भन्नुहुन्छ, यही पानी यस्तो भयो भन्नुहुन्छ, यही मल आएन भन्नुहुन्छ, त्यही भ्रष्टाचार भयो भन्नुहुन्छ, त्यही घुस खुवाउनु पर्यो भन्नुहुन्छ, त्यही उपचार गर्न पाइएन भन्नुहुन्छ, त्यही राम्रो स्कुल भएन भन्नुहुन्छ। हर ठाउँमा तपाईँले वितृष्णा बोक्दै आउनुभएको छ। मानौ हाम्रो जिन्दगी नै दुःखको कुराहरू ठाउँ ठाउँमा चौतारीमा बस्ने सुनाउने, अनि त्यो कोठा चोटा भट्टी गल्ली सभा समारोह मठ मन्दिर कुनै ठाउँ बाँकी छैन हामीले चिन्ता व्यक्त नगर्ने, कुनै ठाउँ बाँकी छैन हामीले विचार विमर्श नगर्ने। आज जीवनको यति धेरै अनुभव सँगाल्नुभएका बुढा बाआमाहरूले त भजन कीर्तन, भगवानको नाम लिने, छोरा नातिको भविष्यका कुराकानी गर्ने, मौसमका बारेमा कुराकानी गर्ने, धेरै कुरा गर्नुपर्ने थियो नि। तर आज जीवनको यो घडीमा पनि उहाँहरूलाई यही देशको चिन्ता छ। यिनै नेताहरूले देश खतम पारे भनेर सधैँ दिनदिनै सत्तो सरापेर बस्नु परेको छ। हुर्कदै गरेका छोरा नातिहरूको भविष्य के होला भन्ने कुरा ठुलो पीर परेको छ। आफ्नो सेखपछि यी छोरा नातिले के खालान् भन्ने कुराको चिन्ता छ। अलिकति अन्न उब्जाएर खाउँ भन्यो पनि त्यो वातावरण छैन। छिमेकबाट तरकारी पनि बिख हालेको आउँछ। यो बेलामा उर्वर जमिन भएको यो देशमा बिख हालेको तरकारी खान परेर मर्नुपर्ने दिन आएको देखेर कैयौँ बाआमाहरू चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ। आज आफूले आफ्नो जवानीमा आफ्नो समयमा छानेको रोजेको पार्टी दल र नेताहरू जिम्मा लगाएर सायद तपाईँहरू विश्राम गर्नुहुन्छ होला अथवा अर्को लोक पनि जानु होला, प्रकृतिको नियम पनि हो। तर याद गर्नुहोस् त बाआमाहरू, म तपाईँहरूको दीर्घ जीवनको अपेक्षा गर्छु। आज धेरै बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूसँग मैले गुनासो गरेको होइन, तर छोरो नाति भएको हुनाले यसो दुःखको कुरा साग फेर त गर्न पाउँछु नि, मलाई मेरो छोरो नातिले भनेछ भन्ने सम्झेर मेरो सानो दुखेसो सुन्दैन होला। तपाईँले यो देश समृद्ध बन्छ होला, यो देश सही मार्गमा जान्छ होला, आउँदा छोरा नातिको पुस्ताले सुख पाउँछन् होला भनेर कैयौँ दलहरू छान्नुभयो, स्थापित गराइदिनु भयो उहाँहरूलाई। सरकारमा 10, 20, 30, 40 वर्षसम्म पनि उहाँहरूलाई निरन्तर तपाईँले साथ दिनुभयो। 70-70 वर्षदेखि अगाडि आएका दलहरू छन् जसलाई तपाईँले आफ्नो एउटा उर्वर उमेरमा साथ दिनुभयो र उहाँहरू स्थापित हुनुभयो। आज तपाईँले आफैले भोट दिएर स्थापित गरेका दलहरूका कारणले, तिनले नबनाएका कारणले, तपाईँका लागि नीति नबनाएका कारणले तपाईँ आज अस्पतालमा राम्रो उपचार पाउन तपाईँ सक्नुहुन्न बुवा। मैले तपाईँलाई दोष लगाएको होइन, तर एकपटक आज चाहिँ सोची हेर्नु होला, कस्ता नेताहरू छानियो, कस्तो नीतिहरूमा भर परियो र कसरी आएका राजनीतिक दलहरूलाई देश जिम्मा लगाइयो कि आज छोरा नाति यो देशमै बस्दैनन्। फेस टाइममा तपाईँसँग अस्ट्रेलिया, अमेरिका खाडीबाट पसिना बगाएर 18 घण्टा, 12 घण्टा, 14 घण्टा काम गरेका छोराहरू हजुरबा हजुरआमाहरूसँग फेस टाइममा आशीर्वाद लिन्छन्। कस्तो देश बनाइएछ कि छोरा नाति नै नअट्ने भए बाबामा हो। आज म तपाईँहरूलाई यो गुनासो गर्छु, मलाई दुःख छैन, किनभने तपाईँले पनि त यो देश राम्रै हुन्छ भनेर गर्नुभएको न हो, यी सप्रिन्छन् भनेर नै भोट दिनुभएको हो। मैले पनि तपाईँले जस्तै यी सप्रिन्छन् भनेर टेलिभिजनबाट कराएँ, होक्रो सुकुन्जेल कराएँ, ए किन यसो गर्छौ, अस्पतालमा जनताका छोरा पनि बचाउ न, तिमी मात्र बाँच्न किन विदेश जान्छौ? मैले यति भनेको होइन, यति भने होइन मैले। अनि मैले सोचेँ यो अस्पताल एउटा बनाऊ भन्दा पनि बनाउँदैन यिनीहरू, यो अस्पताल त बनाउनै नसक्ने कुरा रहेछ कि क्या हो जस्तो लाग्यो। हुन्छ नि त, कुनै गर्नै सकिँदैन, बनाऊ भन्छु बनाउँदैनन्, बनाऊ भन्छु बनाउँदैनन्, ए यो अस्पताल चाहिँ बनाउनै नसकिने कुरा रहेछ कि क्या हो भनेर म नजिकै नगरकोट जन्मेको मान्छे, म कालीकोट पुगेँ, दुर्गम कालीकोट, जहाँ सामान त फेरिबाट लैजानुपर्छ, कयौँ अवस्थामा मान्छेले बोकेर लानुपर्ने अवस्थामा पुग्छ।
यो पछाडि घुमाउनु पर्छ क्या, यो क्यामेरा ब्याक घुमाउनु पर्छ, तपाईँहरू आउँछ।
एउटा अस्पताल बनाइ हेर्नु पऱ्यो कस्तो रहेछ भनेर। आज जो कोहीले पनि आरोप लाउनेहरूको त मुख थुन्न सक्दिनँ, जो कोहीले पनि त्यति समयमा, त्यति खर्चमा, त्यति व्यवस्थित, त्यति राम्रो अस्पताल कालीकोटमा होइन काठमाडौँमा बनाएर देखाओस्, मेरो चुनौती छ।
अलि उतै गइदिनु त, अरूसँग हुनुहुन्थ्यो ओपन मिडिया नै हो खै देखाउनु त कार्ड। हजुर कार्ड देखाउनु त। आयोजकलाई सोध्नु न। हजुर आयोजकलाई सोध्नु न। अब आयोजकले सोधिरहनु भ्याउँदैन, अघि नै आउनु भएन, अब अहिले चाहिँ अट्दैन, अप्ठ्यारो नगरिदिनु।
अनि मलाई लाग्यो ए अस्पताल त बनाउन सकिने रहेछ। न म अस्पताल जान्ने मान्छे, डाक्टर मुकुल ढकालको सङ्गतमा परेँ, उहाँले प्रस्ताव ल्याउनु भयो र सँगै उहाँको होस्टेलमा हैँसेली आएँ, गएँ, यो अस्पताल त बनाउन सकिने रहेछ भन्ने भयो।
अघि घोषणा गर्दाखेरि ठिक्क मिडियाको आउनु आउनु भन्दाखेरि यहाँ कोही आउनु भएन, अब अहिले मिडियाको भन्दाखेरि हजुर यो घुमाउनु पर्छ क्या दाजु, यो घुमाउँदा तपाईँहरू आउँछ भने
70मा बाढी आयो, सबै क्यामेरा बोकेर समाचार बनाउन गएँ। म पनि क्यामेरा बोकेर समाचार बनाउने मान्छे, मलाई पनि समाचार चाहिएको, मलाई पनि अर्काको आँसु देखाएपछि ओहो बठै भन्ने हो, मलाई पनि हेर्ने भए आँसु अर्कोले बजाउँछ, पपुलर म हुन्छु।
यहाँ घुमाउनु पर्छ अनि सबै आउँदैन,
पेसा त त्यस्तै हुन गयो, मलाई पनि त्यस्तै, म पनि त्यसै गरिरहेको थिएँ निरन्तर।
त्यही भएर भने क्या दाजु।
म समाचार बनाउने काम थियो, समाचारै बनाउने हो, गएँ, खिचेँ, 70को दुःख देखाएँ। यस्तो दुःख देखियो, जमिन अलिकति पनि खाली थिएन, बाढीले बस्तीहरू बगाएको थियो।
यता आइदिनु पऱ्यो, यता यता गइदिनु,
एउटा सानो बालक, एउटा कमलु सदा भन्ने सानो बालकको मृत्यु भयो, अन्तर्राष्ट्रिय समाचार बन्यो, सबले फोटो खिचे।
बरु यता गइदिनु, मलाई डिस्टर्ब नगरिदिनु,
एउटा बालकलाई पानीमा बगाएको फोटो खिचे, मैले पनि खिचेँ, सबले खिचे, सारा संसारले देखे। आफ्नो क्यामेरामा त्यो फोटो कैद गरे, आफ्नो समाचार लेखे, सबै लागे सञ्चार माध्यमहरू।
मलाई डिस्टर्ब नगरिदिनु।
तर मैले समाचार मात्र बनाउनु हुँदैन होला, यहाँ बस्ती चाहिँ कसले बनाउँछ भनेर समाचार पनि बनाएँ, बस्ती पनि बनाएँ। किनकि मलाई हेर्नु थियो, गरिबको बस्ती बनाउनै नसक्ने कुरा हो कि क्या हो। गरिबहरू बस्ती छैन, खाना छैन, छानो छैन, उडाइरहन्छ, सधैँ बर्खामा बगिरहनुपर्छ, केही पनि बाँकी रहेन, यो गर्नै नसकिने के अचम्मको चिज रहेछ, एकचोटि हेरौँ न भनेर न म इन्जिनियर, न केही जानेको, न केही बुझेको, एकपल्ट हेर्न खोजेँ मैले, सकिँदो रहेछ। अनि विदेश बसेका मान्छेहरू जहिले पनि अल्पत्रमा परे, अल्पत्रमा परे, मलाई ठग्यो, मलाई ठग्यो भन्छ। एउटा भन्दैन, दुईटा भन्दैन, तिनटा भन्दैन, सयौँ हजारौँ मान्छे के भन्छन् भने म ठगिएँ, म ठगिएँ, म ठगिएँ भन्छन्। होइन, यो ठगिएको मान्छेलाई ठिक गर्न नसकिने रहेछ जस्तो लाग्यो मलाई पनि, किनभने सक्दैनन् कसैले। अनि ठगिएका मान्छेहरू कसरी ठगिँदो रहेछन् त भनेर मैले समाचार मात्र बनाइनँ, ठगहरूलाई कसरी चाहिँ सप्रमाण प्रहरीसँग लिएर जान सकिन्छ भनेर कहिलेकाहीँ प्रहरीलाई साथै लिएर हिँड्न थालेँ। ल हिँड्नुहोस् न, म समाचार पनि बनाउँछु, प्रमाण पनि दिन्छु, तर त्यसलाई उम्किन नपाओस्, समाउनुपर्छ, त्यस कारण मसँग त अधिकार छैन, तपाईँ पनि हिँड्नुहोस् न भनेको ठग पनि समाउन सकिने रहेछ, सकिने रहेछ भने नसकिने होइन रहेछ। अनि झुक्क्याएर चेलीबेटीहरू पनि रुँदै फोन गर्नुहुन्छ विदेशमा, म त बेचिएँ इराकमा, मलाई दलालले झुक्क्याएर कहाँ कहाँ लगेर यतातिर लग्यो, उता लग्यो, यो देश लग्यो, दिल्ली हुँदै कुन चाहिँ सिल्लीले कहाँ कहाँ पुर्यायो, दसतिर लग्यो भने ओहो, नेपाली चेलीहरू एकजना होइन, दुईजना होइन, सबै रुन्छन्। यसरी बेचिदियो, डलरमा बेचिदियो।
एउटा घरमा काम गर्नका लागि बेचिदियो, त्यो घरले अर्को चारतिर बेचिदिइसक्यो, उसलाई थाहा छैन। विदेशमा अलपत्र न भाषा बुझ्दछिन्, घरमा परिवार पाल्ने दुःखले गएकी चेली होइन त्यो, तपाईँ हामी छोरी होइन। परदेशमा काम गरेर खान्छु भनेर गइन्, देशमा काम पाइनन्, परदेशमा काम गर्छ खान्छु भन्दा अर्काले बेचिदियो उसलाई। अब उसलाई उद्धार गर्नु पर्यो, ल्याउनु पर्यो। उसले सम्पर्क गर्ने कसलाई? सरकारलाई होइन, एम्बेसी होइन। एम्बेसी तलब खाएर सरकारले राखेको छैन मान्छे, तलबी मान्छेहरू छैनन्, सरकारको नीति छैन, परराष्ट्र मन्त्रालय छैन, श्रम मन्त्रालय छैन, मन्त्रीहरू छैनन्, प्रधानमन्त्री छैनन्, पार्टीका कार्यालयहरू छैनन्, पार्टीका कार्यकर्ता छैनन्। र राजनीति गरेर यो देशै बदल्छु भन्नेहरूले आफ्नो सर्लक्क जीवन बदलेकाहरू यत्रा भिड मान्छे छन् त भाषण दिने, किन नगएका यिनीहरू, किन नहेरेका, नसकिने रहेछ जस्तो लाग्यो मलाई पनि। यो चेलीहरूलाई पनि उद्धार गर्न सकिँदैन क्या हो भन्ने लाग्यो। अनि कोसिस गर्यौँ, हामीले त्यहाँ भएका नेपालीलाई सम्पर्क गर्यौँ, अन्य विभिन्न, किनभने हामी त्यहाँ गएर हवाईजहाज लिएर गएर त्यहाँ बसेर बोकेर लिएर आएको त होइन, गरेको त समन्वय नै हो। त्यो समन्वय गर्दाखेरि कैयौँ चेलीहरूलाई ल्याउन पनि सकियो, यो पनि गर्न सकिने रहेछ। अनि मलाई लाग्यो यहाँ ठगी भइरहेको छ, तपाईँ हाम्रो भविष्यमाथि ठगी भएको छ। आफ्ना कार्यकर्ताहरूलाई विभिन्न पद पाउने ठाउँहरूमा भाग लगाएर देशका महत्त्वपूर्ण पदहरू बाँड्ने।
नमस्कार सबैजनालाई। धेरैवटा पार्टी छन्, हाम्रो पनि पार्टी छ र यो धेरैवटा पार्टीहरूको बिचमा एउटा पार्टी आयो। यो पार्टी के फरक होला त भनेर भन्नुहुन्छ। यसमा रवि लामिछाने भन्ने एउटा अनुहार मात्रै फरक हो कि अरू पनि केही फरक छ भनेर म आज यही कुराहरू तपाईँहरूलाई म भन्न गइरहेको छु। अहिले तपाईँहरू कुनै पनि पार्टीको जीवन हेर्नुपर्छ, कुनै पनि पार्टी आजको दिनमा के गरिरहेको छ। अब करिब करिब 2 महिना भइसक्यो। यो 2 महिनाको अवधिमा हामी करिब 51वटा जिल्लामा फैलिसकेका छौँ र नेपाली इतिहासमा सबैभन्दा छिटो, सबैभन्दा द्रुत गतिमा फैलिएको पार्टी हामी हो। हामी नेपाली इतिहासमा सबैभन्दा छिटो फैलिएको सङ्गठन विस्तारमा हामी त्यो स्थितिमा हामी आइसकेका छौँ। र आजको दिनमा कुनै पनि अर्को पार्टी, कुनै एउटा सत्तामा बसेको पार्टी भनौँ या संसदमा बसिरहेको पार्टीले के गरिरहेको छ र हामी के गरिरहेको छौँ त्यो भन्छौँ। उनीहरूको पार्टीमा हेर्नुहुन्छ भने चुनाव आउँदैछ र चुनाव आउँदाखेरि तल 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 त्यहाँ सेटिङको कुराहरू भइसक्यो। अब उहाँ नेताको चाकडी गर्ने कुराहरू सुरु भइसक्यो। नेताको चाकडी गर्ने अनि पैसा दिने, यति पैसा दिन्छु, उनीहरूको बार्गेनिङको कुराहरू सुरु भइसक्यो। तल जिल्ला समितिबाट चाहिँ सिफारिस गर्नको लागि यहाँबाट आउने अनि जिल्ला समितिबाट अब सिफारिस गर्नको लागि यी उम्मेदवार सिफारिस गर्नको लागि उनीहरूको कुरा सुरु भइसक्यो। तर हाम्रो हेर्नुहुन्छ भने हामीले के गरेका छौँ, हामीले पत्रकार सम्मेलन गरेर बकाइदा सबैजनालाई आज पनि तपाईँलाई भन्छु, तपाईँहरू मध्येमा जो कोही पनि यदि तपाईँहरूलाई लाग्छ कि नुवाकोटबाट म सक्छु यो देश हाँक्नको लागि, म सक्छु यो देशको सांसद हुनको लागि र म जस्तो व्यक्ति सांसद हुनुपर्छ जस्तो लाग्छ भने, या तपाईँलाई आफू नभएर अर्को कोही व्यक्ति पनि राम्रो मान्छे कोही थाहा छ भने त्यसलाई भनिदिनुहोस् र त्यसलाई भनिदिनुहोस् हामीले वेबसाइटमा एउटा फारम राखेको छौँ। वेबसाइटमा फारम सबैले भर्न सक्दैनन् भन्ने कुरा बुझेको छु, तर हामी निश्चय पनि यति चाहन्छौँ कि 21औं शताब्दीमा जो सांसद बन्नुहुन्छ उहाँले कम्तीमा इन्टरनेटको वेबसाइटको फारम चाहिँ भर्न सक्नुहोस् भन्ने एउटा हाम्रो अपेक्षा हो। त्यति चाहिँ कम्तीमा आफूले भर्नु पर्यो कि त आफ्नो कोही सहयोगी त हुनु पर्यो भरिदिनको लागि। अहिलेको जमाना 21औं शताब्दी छ र तपाईँहरूसँग कोही पनि त्यस्तो उम्मेदवार हुनुहुन्छ, तपाईँहरूसँग कोही पनि त्यसपछि या आफै त्यस्तो हुनुहुन्छ भने उम्मेदवार अनलाइनको फारम भर्नुहोस् र अनलाइनको फारम भरिसकेपछि अब हेर्नुहोस् हामीसँग अहिलेको स्थितिमा पनि के छ भन्दाखेरि चाहिँ तपाईँहरूले जुन मत हाल्नुहुन्छ त्यो मत हाल्दाखेरि त्यो मतको आधारमा घन्टी चुनाव चिन्हको आधारमा वास्तवमा तपाईँले या चाहिँ कुनै अर्को अमुक पार्टीलाई हाल्दाखेरि ती पार्टीहरूका नेताहरूले आफ्नो गोजीमा ती कसलाई सांसद बनाउने भनेर टिकट राख्न सक्छन्।
सजिलो पार्न लाइभ काटिरहेको अरे हो। फेरि काटेर फेरि अन बनाउँछु।
हाम्रो पार्टीमा पनि हामीले जुन मत पाउँछौँ त्यसमा चाहिँ रवि लामिछानेले चाहने हो भने रवि लामिछानेको व्यक्तिमा आफूले छानेर केही व्यक्तिहरूलाई सांसद बनाउन सक्ने उहाँसँग अवसर थियो, तर हामी त्यस्तो गर्ने छैनौँ। हामी स्वतन्त्र पार्टी हौँ र यो स्वतन्त्र पार्टी भनेको के हो भन्दाखेरि चाहिँ हामीले खुला रूपमा भनेको समानुपातिकमा पनि हामीले खुला रूपमा उम्मेद्वार आह्वान गरेका छौँ र अब त्यसपछि खुला रूपमा उम्मेद्वार आह्वान गरेपछि भदौ 21 गते समानुपातिकको उम्मेदवारी आह्वानको अन्तिम दिन छ र असोज 7 गते प्रत्यक्षतर्फको अन्तिम दिन छ, त्यसको उम्मेदवारी आह्वान दरखास्त फारम भर्ने अन्तिम दिन छ। र भदौ 21 गतेपछि के हुन्छ भन्दाखेरि चाहिँ भदौको अन्तिम हप्ता हामीसँग एउटा एप छ, हाम्रो एप छ, यो एप हामी लन्च गर्दैछौँ। यो एपमा तपाईँ जो कोहीले पनि भोटरको लागि गएर दर्ता गर्न सक्नुहुन्छ र जो कोहीले पनि दर्ता गरिसकेपछि र आफूलाई मन परेको उम्मेदवार तपाईँहरूले छान्नुहुन्छ, हामी छान्दैनौँ।
अब कहिलेकाहीँ यो भन्न सकिन्छ कि अब सबैजना उम्मेदवारले त सबैजना नेपालीले त उनीहरू एप चलाउन सक्दैनन्, यो भन्न सकिन्छ। तर यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै अमुक पार्टीका, ती सत्ताधारी पार्टीका, ती संसदीय पार्टीकाहरूका उनीहरूको एउटा कोठामा बसेर 5जना मान्छेले त्यो को बन्छ यो देशको सांसद भनेर उनीहरूले निर्णय गर्थे भने हाम्रो कमसेकम एप चलाउने भनेको त केही लाख व्यक्तिले त निर्णय गर्ने भयो नि त। त्यो निर्णय भनेको लाखजना व्यक्तिले, लाखजना नेपालीले गरेको निर्णय यो देशको लागि हितकारी व्यवस्था हुन्छ। हाम्रो पार्टीको तपाईँहरूले छुट्टिँदै छुट्टिँदै देखिँदै देखिँदै आएको छ भनेको हाम्रो पार्टीमा यो अहिलेको व्यवस्था जुन छ, यो व्यवस्था अहिलेको व्यवस्था भनेको हामीले आएर यहाँनिर कहिले के आउँछ उम्मेदवार छैन अनि यो व्यवस्था गर्यो भन्ने पनि धेरैजनाले कुरा गरेको सुन्छौँ। तर त्यस्तो त्यो विधानमा गएर हेर्नुहोस्, विधान त हामीले असारभन्दा अगाडि नै बनाएर निर्वाचन आयोगमा पेश गरेको असार 7 गते विधान नै हामीले यो व्यवस्था गरेको र यो पार्टी जबसम्म यो पार्टी रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी तबसम्म यो व्यवस्था रहन्छ भनेको खुला रूपमा आह्वान गर्ने र खुला रूपमा आह्वान गरिसकेपछि जनताले त्यसमा मत हालेर त्यसलाई जनताले त्यसलाई मत हालेर जनताको मत अनुसार डिजिटल डेमोक्रेसीको मत अनुसार उम्मेदवार छान्ने र छानिएको उम्मेदवारबाट भोलि केही काम भएन संसदमा पुगिसकेपछि पनि भने जसले छानेको हुन्छ उनीहरूले राइट टु रिकलको व्यवस्थाबाट त्यो उम्मेदवारलाई पनि फर्काउने व्यवस्था। आजसम्म नेपाली इतिहासमा यस्तो कुनै पार्टी पनि थिएन र सबैजनालाई यो स्वतन्त्र भन्ने पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द के हो भनेर तपाईँहरूले, किनभने तपाईँहरूले दक्षिणपन्थी पार्टी देख्नु भएको छ र वामपन्थी पार्टी देख्नु भएको छ। दक्षिणपन्थी पार्टी भनेको र यो वामपन्थी भन्ने जुन अवधारणा छ यो चाहिँ 16औं शताब्दीको अवधारणा हो। 21औं शताब्दीमा आइसकेपछि यो लेफ्ट र राइट या दक्षिण र वाम भन्ने जुन छ, यो लेफ्ट र राइट भनेको खालि दिशा हो। लेफ्ट भनेको यता हो, राइट भनेको यता हो। त्यसको कुनै राजनीतिक अर्थ यसले राख्दैन, किनभने त्यसले अब अहिले आएर हेर्नु छ भने मूलत यो पहिला पहिला चाहिँ जनतालाई झुकाउनको लागि नेताहरूले बोल्ने कुराहरू रहेछ। किनभने कार्ल मार्क्सको मुख्यतः उदाहरण दिइन्छ कार्ल मार्क्स हो। कार्ल मार्क्स चाहिँ जब कार्ल मार्क्सको जीवनी तपाईँले पढ्नुभयो भने मार्क्सवाद पढ्नुभन्दा अगाडि तपाईँले कार्ल मार्क्सको जीवनी पढ्नु, किनभने जो व्यक्तिको जीवनी तपाईँले पढ्नुहुन्छ अनि मात्र त उसको विचार के हो त्यसको बारेमा पढेर केही कुराहरू निर्णय गर्न सकिन्छ नि त। र कार्ल मार्क्सको जीवनी पढ्नुभयो भने तपाईँले के पढ्नुहुन्छ भने कार्ल मार्क्स चाहिँ उसलाई चाहिँ बाटोमा हिँड्दाखेरि जुत्ता र चप्पल लाउने पनि चप्पल केही पनि हुँदैन थियो। उसँग चाहिँ आफ्नै छोराछोरीको मृत्यु हुँदाखेरि पनि दाह संस्कार गर्ने पैसा पनि हुँदैन थियो। उसलाई आफ्नो एउटा साथीले सहयोग गरेर ऊ बाँचेको थियो। आफ्नो घरको सम्पत्ति दुई तीनचोटि उसले बेचिसकेको छ, भनेको बेचेको छ, फेरि साथीले सहयोग गरेर जम्मा गरेको छ। खानाको लागि, औषधि खानाको लागि उसँग पैसा हुँदैन थियो। पिएचडी गरेको थियो डक्टर, पिएचडी गरेको डक्टर थियो कार्ल मार्क्स, तर उसलाई चाहिँ पिउनको जागिर पनि उसलाई कसैले दिएको छैन। यति दुःखदायी जीवनबाट उल्झिएको छ। तर आज हेर्नु मार्क्सवादको कुरा गर्नेहरू कुमलटारमा घरबेटी कला बनाएर उहाँनिर बसेका छन्, बालकोटमा बसेका छन्, मार्क्सवाद बेचिरहेका छन्। जो मार्क्स चाहिँ आफै उहाँनिर आफै केही पनि नपाइकन भोकै उहाँनिर आफै मरे आफ्नो पालामा 16औं शताब्दीमा, र त्यसलाई नेपालमा आएर मार्क्सवाद बेचिरहेका छन् अनि हामीलाई आएर भन्छन् कि हाम्रो केही विचारै छैन भनेर। यो कुरा हामीले बुझ्नुपर्छ। यो दक्षिणपन्थी वामपन्थी यो यस्तो केही पनि हुँदैन। यो केही व्यक्तिहरूले झुक्क्याउन लागि गरिएको कुरा हो। अहिले के हुन्छ त त्यसो भए भन्दाखेरि चाहिँ अहिले के हुन्छ भन्दाखेरि हामीले ल्याएको छ एउटा अवधारणा संवैधानिक समाजवाद। यो संवैधानिक समाजवाद भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो तपाईँले कुनै पनि पार्टी, जस्तो क भन्ने व्यक्ति या ख भन्ने व्यक्ति को बढी मार्क्सवादी, कसैलाई थाहा छ त? को बढी कम्युनिस्ट, को बढी पुँजीवादी? कुनै टेस्ट छ, कुनै एक्जामको फर्म छ? छैन नि त। यो त कुनै एउटा व्यक्तिले ए यो त मार्क्सवादी रहेछ, कसैले केही कुरा गरेर ए यो त मार्क्सवाद विरुद्ध हो भनेर भनिदिने भनेको कुनै कसैको आधार छैन, एउटा विवेकको आधारमा मान्छेले यो आफै भन्ने कुराहरू मात्र हो। भने अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा पहिला सुरुमा संविधानमा एउटा कुरा हामीले लेख्छौँ। संविधानमा लेखिसकेपछि भनेको लेखिएको छ संविधानमा, त्यो संविधानमा लेखिएको कुराहरू त्यसमा त्यसको एउटा प्रक्रिया लेखिएको छ, त्यो प्रक्रिया महत्त्वपूर्ण हुन्छ, त्यो प्रक्रियाको आधारमा गर्ने कुरा हो। अहिलेको अवस्थामा के छ, स्कुलहरू अब फेरि आएर स्कुलहरू चाहिँ प्राइभेट स्कुल हुनुपर्छ कि सरकारी स्कुल हुनुपर्छ कि यी यो दुनियाँ कुराहरू गरेर केही काम छैन। अहिलेको अवस्था के हो, सरकारी स्कुलहरूलाई सुधार गर्ने, प्राइभेट स्कुलहरू जो छन् ती स्कुलहरूलाई पनि आफ्नो हिसाबले छोड्ने भनेको उनीहरूलाई मापदण्डमा चाहिँ राख्ने, शुल्कको मापदण्ड, जुन उनीहरूको सेवाको मापदण्ड छ त्यो मापदण्ड चाहिँ बनाउने, सरकारले उनीहरूलाई नियन्त्रणमा हेर्ने। तर सरकारले के गर्ने, सरकारी स्कुलहरूलाई राम्रो गर्ने, तपाईँहरूको ट्याक्सको पैसाले त्यो सरकारी स्कुल राम्रो गर्ने ताकि हाम्रा छोराछोरीहरू सबै सरकारी स्कुलमा पढुन् र सरकारी स्कुलले यति राम्रो बनाउने कि प्राइभेट स्कुलहरू स्वतः बन्द होस्। आजको संविधानले भनेको पनि यही हो र संवैधानिक समाजवादले भनेको समाजवाद पनि यही हो। र अस्पतालहरू कस्तो बनाउने भन्दाखेरि सरकारी अस्पतालहरू राम्रो बनाउने र सरकारी अस्पतालहरू यति राम्रो बनाउने कि निजी अस्पतालहरू स्वतः बन्द होस्। यही हो, अब यही हो संवैधानिक समाजवाद। र संवैधानिक समाजवादको आधारमा नै र समाजवादको कुरा गरिरहँदाखेरि हिजो मात्र एकजना नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरी उहाँको मृत्यु भएको छ र आज उहाँको अन्तिम संस्कार पशुपति आर्यघाटमा गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताको हैसियतमा, एउटा आम नेपाली नागरिकको हैसियतमा र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दिवंगत आत्मा प्रदीप गिरी उहाँ एक असल नेता हुनुहुन्थ्यो। उहाँले यो देशमा समाजवादको व्याख्याको लागि गर्नुभएको योगदान र उहाँ जति विवेकी नेताको योगदानको लागि हामी सबै कदर गर्छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी यहाँ भएको कारणले गर्दाखेरि उहाँको अन्तिम संस्कारमा हामी जान सकेनौँ, यो पूर्व निर्धारित कार्यक्रम थियो। हाम्रा साथीहरू काठमाडौँमा भएका साथीहरू जानुभएको छ र यो देशमा आज मेरो परिकल्पनाको देश भनेर हामीले हाम्रो कार्यक्रमहरू गर्दै गर्दाखेरि यदि यो देश समृद्ध भएको भए के हुन्थ्यो त भनेर सोच्नुपर्छ। यदि यो देश समृद्ध भएको भए, यो देश वास्तवमा समृद्ध भएको भए यो देशमा प्रधानमन्त्रीको रूपमा हामीले प्रदीप गिरीको नाम पढ्थ्यौँ तपाईँहरूले। तर प्रदीप गिरीलाई प्रधानमन्त्री बन्नबाट रोकियो। तपाईँले उहाँको जीवनी हेर्नुहुन्छ भने त्यहाँनिर एउटा रोचक प्रेमको प्रसङ्ग छ। तर रोचक प्रेमको प्रसङ्गको कारणले गर्दाखेरि तत्कालीन कोइराला परिवारसँग उहाँको मनमुटाव भएको छ। व्यक्तिको नाम लिन चाहन्न। र तत्कालीन कोइराला परिवारकोले त्यो रोचक प्रेम प्रसङ्गको कारणले गर्दाखेरि एकदमै उच्चतम बिन्दुमा भएको प्रदीप गिरी जस्तो त्यस्तो बीपीसँग समाजवादको बहस गर्न सक्ने व्यक्ति भए पनि के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परिवारभित्रको एउटा प्रेम सम्बन्ध हुन सक्ने सम्भावनाको कारणले गर्दाखेरि तत्कालीन कोइराला परिवारले प्रदीप गिरीलाई त्यसपछि एकतर्फी पेलान गर्यो। र त्यो एकतर्फी पेलान गर्ने क्रममा के भयो भन्दाखेरि चाहिँ अब प्रदीप गिरी जस्तो विद्वान व्यक्ति त्यति बेला कोही पनि थिएन र त्यो विद्वान व्यक्ति कोही पनि नभएको कारणले गर्दाखेरि प्रदीप गिरीलाई त्यसपछि एकतर्फी पेलानको रूपमा गर्यो र नेपालमा परिवारवादलाई लाद्यो र नेपालमा विवेक र विद्वानपनालाई नेपाली तत्काल त्यो जुन प्रदीप गिरी आबद्ध पार्टीले त्यति बेलै छोड्यो र त्यति बेला जुन त्यो पार्टी थियो त्यही पार्टी नेपालको इतिहासमा एउटा सत्तामा थियो र नेपाली इतिहासको सत्ताले त्यसपछि विवेकलाई, विद्वानलाई, ज्ञानलाई कदर गर्न छोडेन। प्रदीप गिरीलाई डाउन गर्नको लागि तत्कालीन कोइराला परिवारले आफ्नो हर शक्ति लगायो। त्यो हर शक्ति लगाउने क्रममा विवेकलाई, ज्ञानलाई, सिद्धान्तलाई, असल मानिसलाई, इमान्दारितालाई पन्छाउन पुग्यो र त्यो पन्छाएको कारणले गर्दाखेरि आज के छ, आज रोडमा खाल्डाहरू छन्, यो सबै कुराहरू त्यसो भएको छ। यदि इमान्दारितालाई, ज्ञानलाई, सिद्धान्तलाई अगाडि बढाइन्थ्यो भने आज प्रदीप गिरी प्रधानमन्त्री हुन्थे। र अब सधैँ यो अवस्थामा बसेर हामी बसिराख्ने अवस्था छैन। अहिले हामीले अब के गर्नुपर्छ भन्दाखेरि आज प्रदीप गिरीले देखेको समाजवाद, उहाँले के भन्नुहुन्थ्यो, उहाँले बीपीले भनेका कुराहरूले गर्नुहुन्थ्यो र आज हामीले के भनिरहेको छौँ, हामीले पनि त्यही भनिरहेका छौँ। र अब के हो भन्दाखेरि एउटा मानिससँग घाँस बाँस कपासको सजिलैसँग व्यवस्था हुनु पर्यो, रोजगारी, शिक्षा र स्वास्थ्यको व्यवस्था हुनु पर्यो। तपाईँले हेर्नुहुन्छ फेरि अहिले छोड्दै गयो भने एउटा नेता आउँछ, अर्को नेता आइसकेपछि भोको मान्छे, बीपी कोइरालाको पालामा जो भोको थियो उसको नाति पनाति जो परिवार भोको थियो त्यो परिवार आज पनि भोको छ। अझ थप परिवारहरू भोको हुँदै गयो होला। ती परिवार जसले हिजोको दिनमा स्वास्थ्य सेवा पाएको छैन, आज पनि पाएको छैन स्वास्थ्य सेवा। तर नेताहरू आउँदै गए, नेताहरू आउँदै गए, उनीहरूले मागहरू थप्दै गए। घाँसको कुरा थियो भने बाँसको कुरा थपे, कपासको कुरा थपे, शिक्षाको थपे, स्वास्थ्यको थपे, आज इन्टरनेट दिन्छु पनि भन्न थपे, बाटो रेल पुर्याउँछु भनेर थपे, यहाँनिर नुवाकोटबाट छरेबाट सुनौँ भन्छु, यहाँबाट त्यसपछि चिनसँग रेल पुर्याउँछु। त्यो सुनेको त मैले नै कति वर्ष भइसक्यो। सबै थपे, सबै थप्दा थप्दा तर त्यो भोको मान्छे भोकै छ। अब नयाँ कुराहरू थप्ने या नयाँ सपनाहरू बाँड्ने बेला होइन। अब बीपीको बेलामा बीपीले गरेका कुराहरू, प्रदीप गिरी युवा अवस्थामा उहाँले गरेका ती बाचाहरू, उहाँलाई कहिले पनि नेतृत्वमा एकचोटि मन्त्री पनि हुन दिएन यो देशमा प्रदीप गिरीलाई। त्यो अवस्थामा उहाँले गरेका बाचाहरूलाई पुरा गर्ने व्यवस्था हो, पुरा गर्नुपर्छ भनेर हामी आएको। हामी नयाँ सपना देखाउन आएकै होइन, हामी पुरानै सपना पुरा गर्न आएको। र हामीले नै अब यदि मानिलिउँ भोलिको दिनमा हाम्रो सरकार आइसके, हाम्रो सरकार आएपछि हामीले काम गर्दै गइसकेपछि देशमा रेल आयो भने, केरुङदेखि काठमाडौँसँग रेल आयो भने त्यो रेलको नाम ओली एक्सप्रेस राख्छौँ, चिन्ता लिनु पर्दैन, केपी ओली एक्सप्रेस। म 2072 सालको भूकम्पमा मेरो नुवाकोटसँग एउटा नाता छ। नुवाकोटमा मैले 2072 सालको भूकम्पपछि म एउटा डाक्टरको विद्यार्थी थिएँ र म डाक्टरको विद्यार्थी हुँदाखेरि मैले चाहिँ त्यति बेला करिब करिब 140 टन सामानहरू मेरा साथीहरूको बेङ्गलोरदेखि लिएर रोटरीको नेटवर्कमा भएकोदेखि लिएर सबै सामानहरू जोडजाड पारेर मैले 140 टन सामानहरू यहाँ ल्याएर त्यति बेला राहत बाँडेको थिएँ। र त्यो क्रममा यहाँको थानसिङ यहाँ यतापट्टि बजारमा तपाईँलाई थाहा छ थानसिङ, त्यति बेला सूर्यमती गाविस थियो अनि अहिलेको चाहिँ लुखु छ। त्यसमा एउटा एक क्लासदेखि 10 क्लाससम्म पढ्ने एउटा सरकारी स्कुल र अर्को 1 क्लासदेखि 5 क्लाससम्म पढ्ने निरञ्जना प्राथमिक विद्यालय भनेर 1 देखि 5 सम्मको दुईटा स्कुल। नुवाकोटमा मैले भूकम्पको बेलामा आफै आफ्नो सबै पढाइलाई केही दिन ग्याप राखेर भए पनि मेरो संसारभरि रहेका साथीहरू सबैलाई सहयोग गर्नु भनेर मैले नुवाकोटमा मैले भूकम्पको बेलामा यस्तै ट्रस्ट जस्तै यस्तै ट्रस्टहरूले राम्ररी बारेर मैले दुईटा स्कुल बनाउने नेतृत्व लिएको थिएँ। र त्यो स्कुलमा विद्यार्थीहरूले, नुवाकोटका विद्यार्थीहरूले 5 वर्षसम्म पढ्नु भएछ। अहिले बल्ल 5 वर्षपछि सरकारले अर्को भवन बनाइदिएछ। र नुवाकोटसँग मेरो नाता छ, समाजसेवाकोदेखि लिएर मेरो जुन नाता छ, यो नाता गर्दाखेरि भूकम्पबाट आउँदाखेरि त्यो छरेको बाटो, यो छरेको बाटो आउँदाखेरि यो बाटो आज पनि आउँदाखेरि आजभन्दा चाहिँ त्यति बेला राम्रो थियो, अहिले चाहिँ झनै बिग्रिएछ, यो झनै बिग्रिएछ। यो नुवाकोट आउँदाखेरि नुवाकोट र काठमाडौँ यति नजिक छ, सधैँ मलाई यो अचम्म लाग्ने कुरा चाहिँ नुवाकोट र काठमाडौँ यति नजिक छ, तर नजिक भएर पनि कति टाढा छ। यहाँ हेर्छु, यसो हेर्छु नेताहरू होइन, अब अर्थमन्त्री नै बनाइसकेको, देशको योजना बनाएको नेताहरू कसले जन्मायो भन्दा नुवाकोटले जन्मायो। यो देशमा नेपाली काङ्ग्रेसमा एकदमै ठुलो, अब नाम नलिउँ तर पुरै काङ्ग्रेसै हल्लाउने गरेको नेता कोही जन्मायो भन्दाखेरि त्यो नेता पनि जन्मायो नुवाकोटले जन्मायो। ती नेताहरू मैले स्कुल बनाइसकेपछि अन्तिममा आउँदै थिएँ, मेरो नाम राख्दैन भनेर मैले ती नेताको नाम राखिनँ। कुनै पनि धन्यवाद कार्यक्रम पनि गएन। उहाँहरूले पछि हल्ला के फलाउनु मलाई थाहा छैन, उहाँहरूसँग मेरो कुनै सम्बन्ध पनि छैन। र त्यसपछि नुवाकोटबाट अर्कोबाट यो बाटो भएन भने अर्को यो ककलीवाला बाटो आउनु त भन्दाखेरि त्यो बाटो पनि पहिला पहिला अलिकति राम्रो थियो कहिलेकाहीँ, किनभने हामी युवा अवस्थामा अझै जति बेला मोटरसाइकल भर्खर भर्खर सिक्थ्यो त्यति बेला घुम्नको लागि ककलीहरू जाँदाखेरि अलिक थियो, अहिले त फेरि त्यो पनि त्यति पनि हुन छोडेछ। त्यसपछि अर्को यो गल्छीको बाटो, यो बाटो पनि अब यो नाकाबन्दीपछि बनाउने भनेपछि पनि बाटो बिग्रेको बिग्रेछ। काठमाडौँदेखि यति नजिक भएर कति पर, यति नजिक भएर कति पर, यसो सोच्छु अलिकति त्यो छरेदेखिको बाटो बनाउने हो भने यो देशमा तपाईँले हेर्न सक्नुहुन्छ, यो संसारमा हेर्न सक्नुहुन्छ भने पुरानो दिल्ली छ, त्यसपछि नयाँ दिल्ली छ, त्यसपछि पुरानो मुम्बई छ, नयाँ मुम्बई छ। संसारमा सहरहरू चाहिँ पुरानो ठाउँको सहरबाट नयाँ ठाउँमा सहरहरू बसाउन सकिन्छ। र काठमाडौँ पनि के छ त पुरानो काठमाडौँ छ, त्यसलाई कतिपय कुराहरू हामीले नयाँ गर्छौँ भन्दाखेरि त्यो नयाँ गर्न सम्भवै छैन। त्यो काठमाडौँ उपत्यका त यत्रो छ, अब त्यहाँनिर हामीले कुराहरू गऱ्यौँ भने त्यहाँको प्रदूषण पनि बाहिर जान सक्दैन, किनभने त्यो कचौरो आकारको छ, त्यसले हामीले अब त्यहाँनिर थप विस्तार गर्न दिँदैन। र हामीले यदि नयाँ काठमाडौँ बनाउने हो भने त्यो बनाउनको लागि हामीले खोज्दै खोज्दै ठाउँ खोज्दै खोज्दै गयौँ भने त्यो कहाँनिर छ भन्दाखेरि चाहिँ त्यो यो थानसिङ फाँट चाहिँ त्यो लागि चाहिँ एकदमै उपयुक्त हुने रहेछ। मैले लगभग सबै अध्ययन गरेको छु, तपाईँहरूलाई पनि त्यो थाहा छ यहाँदेखि आउँदाखेरि नुवाकोटको यो बजारमा। तर हामीले वास्तवमा अब तर फेरि थानसिङ फाँटमा त्यहाँनिर खेतीयोग्य जमिन पनि हो, त्यो कृषि त्यो नदीले एउटा राम्ररी गरेको छ, त्यसमा अध्ययन गर्नुपर्छ नयाँ काठमाडौँ कहाँ बनाउनु भनेर। तर नुवाकोटको बजारलाई हामीले नुवाकोटलाई जति छ त्यसलाई हामीले व्यवस्थित सहरीकरणको रूपमा हामीले प्लानिङ गर्यौँ भने यो नुवाकोटको एकदमै राम्ररी हामीले गर्छौँ। तर त्यसको लागि नुवाकोट र काठमाडौँको दूरी हामीले छुट्याउनु पर्छ। अघिदेखि यहाँ कुरा आयो किसानको कुरा। किसानको कुरा गर्दाखेरि जहिले पनि मैले यो कुरा काभ्रेमा पनि भनेको थिएँ, सबै कुरा छ। तपाईँले हेर्नुहुन्छ भने नुवाकोट एउटा काठमाडौँदेखि नजिक भएर पनि टाढा भए पनि अलिकति नुवाकोटमा अलिकति हामीले मल बिउ बिजन पुर्याउन सक्ने जिल्ला हो, सुगम नै हो अलिकति नेपालको अरू जिल्लाको तुलनामा। नुवाकोटमा किसान छन्, नुवाकोटमा जमिन छ, त्यसपछि काठमाडौँमा, त्यसपछि नुवाकोटदेखि काठमाडौँसँग बाटो छ, काठमाडौँमा खाइदिने उब्जनी खाइदिने मान्छे छन्, काठमाडौँमा बजार छ, त्यो पैसा तिरिदिने मान्छे पनि छन्। तर त्यसपछि त्यही पनि किन मिलिरहेको छ त? नुवाकोटको किसानको फल किन काठमाडौँको जनताले किनिरहेको छैन त, गरिरहेको छैन, किन भारतबाट आइरहेको छ भन्दाखेरि के मिलेन? त्यो पनि अर्थमन्त्री तहको नेता यही ठाउँबाट भन्दाखेरि यो ठाउँमा नेता मिलेन, यो देशमा नेता मिलेन। र अब मङ्सिर 4 गते त्यो नेता मिलाउनुपर्छ र नेता मिलाइसकेपछि किनभने हेर्नुहोस् बजार छैन होइन, मुख्य चिन्ता अहिले गएर किसानलाई सोध्नुहोस्, नुवाकोटको किसानलाई, उसले के भन्छ, बजारै छैन भन्छ। त्यो बजार नभएको होइन, बजार छ काठमाडौँमा, त्यो जोडिएको छैन। डट्स कनेक्टेड डट्स भन्छ, यो डट र यो थोप्लो र यो थोप्लो जोडिएको छैन। र थोप्लोहरू जोड्ने काम चाहिँ संसारको हरेक देशमा नेताले गर्छ। र पुराना भनिएका ती नेताहरूलाई तपाईहरूले हटाएर अब हामी जुन एउटा क्लियर कट भिजन सहित थोप्लोहरू जोड्ने भिजन सहित आएका छौँ, अर्थात् किसानलाई काठमाडौँको बजारसँग जोड्ने भिजन। त्यो भिजन भनेको किसानको उब्जनी राज्यले किन्छ, किसानलाई त्यो उब्जनी बढाउनको लागि राज्यले ठोस काम गर्छ र काठमाडौँको जुन राज्य हुन्छ त्यो काठमाडौँको राज्यले बजार भनेको उसले बजारबाट जनतालाई बिक्री गर्छ। यो थोप्लोहरूलाई कनेक्ट गर्ने काम हामी गर्छौँ। र नयाँ सरकार आइसकेपछि र तपाईँहरूले अब हामीले मात्र कुरा गर्न हुँदैन, अब तपाईँहरू पनि बदलिनुपर्छ, तपाईँहरूले पनि कुरा गर्नुपर्छ। मङ्सिर 4 गते घन्टी बजाउनुपर्छ। धन्यवाद।